नमस्कार, भण्डाफोर.कममा तपाईँलाई स्वागत छ। म भुवन भट्ट। यस कार्यक्रममा हामी समाजमा भएका आपराधिक घटनाहरू, विकृति विसङ्गति, भ्रष्टाचार, अनियमितता लगायत सबै खाले गैरकानुनी गतिविधिहरूको चिरफार गरी दोषीहरूलाई तपाईँहरूको अगाडि भण्डाफोर गर्ने प्रयास गर्दछौँ। तराई मधेसमा आन्दोलन सुरु भएको 100 दिन नाघिसक्यो। त्यही आन्दोलनलाई न्यु बनाएर नाकाबन्दी भएको पनि 2 महिना नाघिसक्यो। यो अवधिमा समाजका हरेक अङ्ग अस्तव्यस्त भएका छन्। अस्पतालमा औषधि छैन, कैयौँ स्कुलहरू बन्द भएका छन्। इन्धन अभावका कारण आवत जावतमा धेरै कठिनाइ छ। यस्तो अवस्थामा अन्तर्राष्ट्रिय समुदायले पनि हामीलाई सचेत बनाएका छन्, गम्भीर खालको मानवीय सङ्कट हुन्छ कि भनेर। तर अहिले समस्या सुल्झाउने भन्दा बल्झाउने धेरै देखिएका छन्। यस्तो बेलामा मौकामा चौका हान्ने भन्दै केही मान्छेहरू कालाबजारीमा व्यस्त। हेरौँ यो रिपोर्ट। नाकाबन्दीको 2 महिनाको अवधिमा समाजका हरेक अङ्ग तहस नहस हुँदैछन्। सर्वसाधारणको घरमा राम्रोसँग चुलो बल्न छोडेको छ। नाकाबन्दीका कारण 2200 भन्दा बढी उद्योगहरू बन्द भएका छन्। 4 लाख भन्दा बढीले रोजगारी गुमाएका छन्। 16 लाख विद्यार्थीहरू पठन पाठनबाट वञ्चित हुन पुगेका छन्। नाकाबन्दीका कारण समस्या झन पछि झन थपिँदैछन्। यस्तो विषम परिस्थितिमा तस्कर तथा काला बजारीहरूले दिन दुई गुणा रात चौगुणा कमाउ धन्दा चलाइरहेका छन्।
खाने तेललाई 300सम्म तिरिसक्यो। त्यसपछि चामल पनि धेरै महँगो भइसकेको छ। मट्टीतेललाई 200सम्म तिर्यो। मट्टीतेल पनि
कहाँ पाइन्छ त्यस्तो ब्ल्याकमा?
ब्ल्याकमा भन्नाले अब कुनैले चाहिँ अब ल त्यस्तै समस्या पऱ्यो भने म खोजिदिउँला भनेर एकबाट अर्कोबाट कन्ट्याक्टमा यस्तो टाढाबाट ल्याएको महँगो पऱ्यो, यतिसम्म पर्छ भनेर 200सम्म तिरिसक्यो मट्टीतेललाई। अनि फेरि तेल चाहिँ तपाईँको ठुल्ठुलो होलसेलहरूमै 300 भनिसक्यो। अनि त्यो भनेको कालोबजारी जस्तो हामीलाई एकदम कालोबजार जस्तो फिल भइरहेछ। तर सरकारी पक्ष अथवा कुनै पनि निकायले चाहिँ यस्तो कालोबजारीलाई हामीले कसरी चाहिँ सल्भ गर्ने, बाहिरी यस्तो उसमा यस्तो के भन्छ कालोबजारीहरू रोकथाम गर्नको लागि कुनै पनि सङ्घ संस्थाले किन केयर गर्दैन जस्तो लागिरहेछ हामीलाई।
नुन तेल छैन, कुर्सी मात्र रोज्नु भएन होइन। अब तेल भनौँ अब 130 जाने चाहिँ 260 तिरेर किनेर खाइरहेको छु। कालो बजारी त के केमा छ के के छ हामीले भनेर के गर्नु, तपाईँहरूले सबै कुरो थाहा छ। बजारमा अनुगमन जानुहोस् अनि त्यहाँबाट थाहा हुन्छ, छैन भन्छ लुकाउँछ बजारबाट थाहा।
नाकाबन्दीका कारण इन्धन अभाव छ, तर मानिसहरू गाडीमा महँगो तेल हालेर पनि चलाउन बाध्य भएका छन्। यो काठमाडौँको गङ्गबुमा रहेको बस पार्क हो। यहाँ लामो दूरीका बसहरूले तेल ओसारेर कालो बजारीलाई प्रश्रय दिइरहेका छन्। यहाँ कसै कसैले आफ्नै प्रयोजनका लागि पनि तेल ल्याएका छन्, तर कसैले बेच्नका लागि पनि तेल ल्याएका छन्। कसै कसैले आफ्नो गाडीमा हाल्नका लागि जोखिम मोलेर तेल ल्याएको बताएका छन् र कसै कसैले भने बेच्नका लागि पनि तेल ओसारिरहेका छन्।
महाकाली नदीमा राति 2 बजे 3 बजे एसएसबीलाई यताउति छकाएर भए पनि ट्युबमा चाहिँ वारी तराउनु पऱ्यो। त्यही पनि अब समात्यो भनेपछि हिर्काउँछ अनि के अरे लुट्छ, उनीहरूले लगेर जान्छ। अब बच्यो भनेपछि बच्यो। राति महाकालीको चिसो पानीमा 2-2:30 बजी राति अब उनीहरूको आँखा छलेर ट्युबमा वारी तराएर 80-90 रुपियाँ भाडो चाहिँ परिरहेछ हामीलाई।
तेल ल्याएको चाहिँ काँकरभिट्टाबाट हो। उहाँ नै एक सौ भने 50, 60, 70 रुपियाँ पर्छ उहाँ काँकरभिट्टाबाट ल्याउँदाखेरि। यहाँ जस्तै 250, 60, 70ले बेचिन्छ। बेच्छ साथीहरूले ल्याएको हो मलाई। जाँदा अर्डर हुन्छ त्यहाँ चाहिँ पुऱ्याउने हो।
सरकार भन्छ कालोबजारी नियन्त्रण गरिन्छ, तर यहाँ कालोबजारी राम्रोसँग मौलाइरहेको छ। यो पनि तेलको कारोबार हो। के यो वैध हो? सरकारले के हेरिरहेको छ? भारतका विभिन्न नाकाबाट अवैध रूपले भित्रिएको तेल काठमाडौँसम्म कसरी आइपुग्यो? बीचबीचमा बसेका सुरक्षाकर्मीले के हेरेका होलान्? यो आफैमा आश्चर्यको विषय पनि हो। यहाँ धेरै मानिस ब्ल्याकमा तेल किन्छन् र सवारी साधनमा हालेर चढ्छन्, तर कोही पनि बोल्दैनन्। भनौँ भने तैँचुप मैचुपको स्थिति छ। खाना पकाउने एलपी ग्यासको पनि स्थिति यस्तै छ, जताकतै लाइन छ। यो कालीमाटी सोल्टीमोड छेउको मट्टीतेलको लाइन हो। यहाँ 3-4 दिनदेखि मट्टीतेल पाउनका लागि लाइन बसिरहेका छन्, तर अझै पाइरहेका छैनन्। दैनिक उपभोग्य वस्तुहरूको आपूर्ति सहज गर्ने काम सरकारको हो। कालोबजारी र तस्करी नियन्त्रण गर्ने काम पनि सरकारकै हो, तर यहाँ सरकार नभए जस्तो अनुभव गरिँदैछ।
राज्य कमजोर भएपछि त्यसै पनि ल एन्ड अर्डर चाहिँ नि फेल हुन्छ। पहिला पनि तपाईँको हाम्रोमा चाहिँ कालोबजारी गर्ने, हाकाहाकी घुस खाने, ट्राफिकले लुट्ने, पुलिसले लुट्ने, गुन्डाले हप्ता उठाउने, यो चलि नै रहेको थियो। अब अहिले झन् यो दक्षिणको छिमेकीको चाहिँ नि एउटा यो चाहिँ नि नाकाबन्दी सरको चाहिँ यो व्यवहार, हुन त फर्मल्ली उसले नाकाबन्दी भन्दैन, तर त्यो व्यवहार र यहाँ चाहिँ हाम्रो आन्तरिक व्यवस्थापन हामीले गर्न नसक्दाखेरि यहाँ चाहिँ सर्टेज भएको छ, राज्य संयन्त्र फेल भएको छ। यो अवस्थामा कालाबजारी मात्रै होइन कि यहाँ धेरै चिजहरू भइरहेछ, कानुनको हाकाहाकी चाहिँ नि पालना हुन सकेका छैन। अब जस्तो भयो तपाईँले ट्राफिकले नै यसरी मान्छेहरू चढाएर लान्छ, यो पनि त कानुन मिच्या हो नि। ट्राफिकले नै चाहिँ मोटरसाइकलमा 3 जना राखिदिन्छ, गाडी यसरी राखेर गर्न चाहिँ प्रोत्साहन गरिरहेछ, यो यसरी राख्न पाइने, यो पनि एउटा कानुन मिच्या हो। यस्ता धेरै घटनाहरू अब राज्यले नै प्रमोट गर्नुपर्छ, किनभने उसले ल एन्ड अर्डर मेन्टेन गर्ने उसको क्षमता ह्रास भयो, उसले चाहिँ नि त्योलाई चाहिँ कायम गर्न नसकेपछि यो चाहिँ उसकै अगाडि चाहिँ नि कानुन मिचिएका चाहिँ नि उसले चाहिँ दृश्य टुलु टुलु हेर्छ।
उपभोक्ताहरू मारमा छन्। नाकाबन्दीले सर्वसाधारणको दैनिकी पुरै अस्तव्यस्त पारेको छ। तस्करी र कालोबजारी बढिरहेकोले यस्तो असहज अवस्थामा जनताहरू आफै पनि जागरुक हुनुपर्दछ। जनता जागरुक भएपछि मात्र सरकार पनि जिम्मेवार बन्न सक्छ। जति जति सरकार कमजोर हुन्छ उति उति समाजमा अनियमितता बढ्छ र यस्ता काम गर्नेहरू उत्साहित हुँदै जान्छन्।
तैपनि चाहिँ राज्य यति धेरै कमजोर जति हुन्छ त्यति धेरै चाहिँ पब्लिकहरू भिक्टिमाइज हुन्छ। त्यो स्ट्रङ जब राज्य हुन्छ, जब गभर्मेन्ट हुन्छ, पब्लिक इन्स्टिट्युसनहरू स्ट्रङ हुन्छन्, तब मात्रै पब्लिकका यी फन्डामेन्टल राइटहरू, फन्डामेन्टल चाहिँ इस्युजहरू चाहिँ एड्रेस हुन सक्दछन्। त्यस कारणले गर्दाखेरि पहिले हामी पब्लिकहरूले पनि पब्लिक इन्स्टिट्युसनहरूलाई कसरी पावरफुल गराउने, कसरी उनलाई चाहिँ बढी इम्पावरफुल गराएर पब्लिक चाहिँ राइट्सहरूलाई चाहिँ डेलिभरी गर्न सकिन्छ, यी कुराहरूमा हाम्रो विशेष गरी ध्यान जानुपर्छ। पब्लिकहरूमा पनि राज्यले गरेन भन्ने धेरै गुनासोहरू आउने गर्छ।
तराई मधेसमा संविधान घोषणाप्रति असहमति प्रकट गर्दै केही राजनैतिक दल आन्दोलनमा छन्। त्यसैको न्युमा नाकाबन्दी समेत भएको छ। यस्तो गम्भीर परिस्थितिमा सरकारले आफ्ना जनताहरूको जायज माग वार्ता र संवादको माध्यमबाट सम्बोधन गरी वर्तमान समस्याबाट पार पाउनु जरुरी छ। त्यसका लागि छिमेकी राष्ट्रसँग पनि कूटनैतिक पहल गर्नुपर्दछ। तर अहिले समस्या सुल्झिने भन्दा पनि बल्झिन गयो भने यसले भविष्यमा गम्भीर परिणाम निम्त्याउन सक्छ। तेल वितरण गर्ने पेट्रोल पम्पहरूले नोजल बिगारेर तेल कम गर्ने गरेको खुलासा भएको छ। यसै क्रममा प्रहरीले 5 जना भारतीय मिस्त्री लगायत केही पेट्रोल पम्पका मालिकहरूलाई पक्राउ गरेको छ। हेरौँ यो रिपोर्ट। इन्धन बिक्री गर्दै आएका पेट्रोल पम्पहरूले नोजल बिगारी उपभोक्ताहरूलाई 25 वर्षदेखि ठगी गर्दै आएको खुलासा भएको छ। पेट्रोल पम्पहरूमा हुने remote, receiver, device, switch, chips र कोड राखी उपभोक्तालाई ठगी गर्दै आएको प्रहरीले बताएको छ।
केही वर्षदेखि केही पम्पहरू र केही अहिले आएर विगतमा केही महिनादेखि चाहिँ इक्विपमेन्टबाटै पेट्रोल पम्पहरूमा त्यो ट्याम्परिङ मसिनहरू, अपारेटसहरू फिट गरेर त्यो तेलको परिमाणमा नै कम डिस्ट्रिब्युसन गर्ने गरी पनि फिट गरिएका पेट्रोल पम्पहरूमा छापा मार्ने कामहरू पनि भएर त्यसको सँगसँगै त्यसमा आएको परिमाणमा केही परिमाण बाहिर गएको र बाहिरबाट चाहिँ कालोबजारी भएका कुराहरू पनि खुल्नमा आएका छन्। प्राविधिक भनौँ न, एउटा प्राविधिक समेत गरेर करिब चाहिँ 5 जनाको प्राविधिकको टोली समेत पनि पक्राउ गरेका छौँ। त्यसमध्ये एउटा डिजिटल रूपमा काम गर्ने, फिक्स गर्ने, ट्याम्परिङ गर्ने भने अरू चाहिँ म्यानुअल रूपमा फिक्स गर्ने, जुनलाई मिटरकै मेजरमेन्टमा पनि त्यसलाई फेरबदल गर्ने र कम परिमाणमा तेललाई कन्ज्युमर्सलाई दिने खालको बनाउने त्यस्तो खालको इक्विपमेन्टहरू समेत हामीले बरामद गरेर यहाँ ल्याएका छौँ।
उपत्यकाका पेट्रोल पम्पहरूमा महानगरीय प्रहरी अपराध महाशाखाको टोलीले छापा मार्दा यस्तो किसिमको अनियमितता खुल्न आएको हो। पम्पमा यस्ता मेसिनहरू जडान गर्ने 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा भारतीय नागरिक नसीम सिद्दिकी, हमिद हुसेन, मोहम्मद अबरार, अयुब आलम र शेख इम्तिहाज रहेका छन्।
यस मोतिहारी ढाका 2 को अहिले यो काजी कामनपा वडा नम्बर 35 कोटेश्वर बस्नेलाई नियन्त्रणमा लिएको छ र उसँग यो रिमोटको रिसिभर थान भयो, यो पल्सर एसेम्ब्ली भन्दो रहेछ त्यो जुनलाई फिक्स गर्ने मसिन, त्यो पल्सर एसेम्ब्लीको र रिमोट थान 1 र Pulsar card remote receiver device थान 1 गरेर यस्तै अनुसार अन्यसँग पनि हामीले चाहिँ यो इन्स्ट्रुमेन्टहरू पक्राउ परेका छन्। त्यसमा अर्को छन् अयुब आलम, यी पनि गोरखपुर, भारत गोरखपुरको 35 वर्षका, अहिले काठमाडौँ जिल्लाको बालकुमारीमा बस्ने गरी आएको र यिनीहरूसँग पनि यो रिमोट रिसिभरहरू, सेन्सर बक्स थानहरू, डिभाइस थानहरू, यो रिसिभर जोडिएको यो डिभाइस भनेर लगायतका विभिन्न इन्स्ट्रुमेन्टहरू बरामद भएका छन्। त्यस्तै मिन्टु भन्ने हमिद हुसेन, यो भारत बिहार मोतिहारी थानाको, अहिले काजी बालकुमारी बस्ने र यीसँग पनि विभिन्न किसिमका इन्स्ट्रुमेन्टहरू फेला परेका छ, बरामद भएको छ। र अर्को मोहम्मद अबरार भन्ने भारत बिहार मोतिहारी थाना फेनहरा बस्ने, अहिले हाल चाहिँ काजी बालकुमारीमा, यो 2 वर्षदेखि यो म्यानुअल कामहरू चाहिँ गर्दै आएको, म्यानुअल फिटिङ गर्ने कामहरू चाहिँ गर्दै आएको भने अर्को चाहिँ शेख इम्तियाज भन्ने वर्ष 35 को, जिल्ला रौतहट कनकपुर गाविस वार्ड नम्बर 2 को, यसले पनि 2 वर्षदेखि नै यस्तो कामहरू गर्दै आएको। अहिलेसम्मको प्रारम्भिक बयान अनुसार उनीहरूको स्टेटमेन्टमा खुल्न आएका को आधारमा यी हामीले यिनीहरूले गर्ने कामहरूको विषयमा यतिसम्म खुल्न आएको।
प्रहरी बताउँछ, नसीम सिद्दिकी 25 वर्ष अगाडि मिस्त्रीका रूपमा नेपाल आएका हुन्। यिनले सुरुमा म्यानुअल नोजलको गियर परिवर्तन गर्दै 1 लिटरमा 100 मिलिलिटर कम तेल आउने बनाएर धन्दा सुरु गरेका थिए। यिनले पम्प मर्मतका बेला सञ्चालकसँग सम्पर्क बढेपछि तेलको परिमाण थपघट गर्न मिल्ने मेसिन जडान गर्ने प्रस्ताव राखेका थिए। पेट्रोल पम्पबाट मेसिन जडान गर्ने कुरा आएपछि यिनले भारतबाट अरू सहयोगीहरू पनि झिकाएका थिए। भारतबाट आएका यिनीहरूले काठमाडौँ उपत्यका बाहिर पनि तेल कम गर्ने मेसिन जडान गरेको प्रहरीले जानकारी गराएको छ। पम्प सञ्चालकले प्राविधिकको सहयोगमा उपभोक्तालाई ठगी गर्दै आएको सूचनापछि महाशाखाले टोली नै बनाएर शनिबारबाट छापा मार्न सुरु गरेको थियो। प्रहरीले 19वटा पम्पमा छापा मारेको छ। छापा मारी 3मा जडान गरिएका डिजिटल चिप्स, रिमोट र गियर बरामद गरिएको छ। छापा मारिएका पम्पमध्ये 7वटाका सञ्चालक हिरासतमा छन्, अरू भने फरार रहेको प्रहरीले बताएको छ।
पेट्रोल पम्पहरूमा छापा मारिएका मध्ये 7वटा सञ्चालकहरू सहित नियन्त्रणमा छन् र केही सामानहरू जुन सामान यो टेम्परिङ गर्नका लागि प्रयोगमा आउँछन् ती सामानहरू पनि हामीले यहाँहरू समक्ष सार्वजनिक गरेका छौँ। र यो 7जना सञ्चालक बाहेक अन्य सञ्चालकहरू चाहिँ पक्राउ गर्ने क्रममा छौँ र केही म्यानेजरहरू अथवा व्यवस्थापन गर्ने कर्मचारीहरू पनि फेला परेका थिए। तिनीहरूलाई चाहिँ हामीले उनीहरूको यसमा संलग्नता नभएबाट केहीलाई चाहिँ हामीले रिलिज गरियो र अन्यलाई पक्राउ गर्ने हामी प्रक्रियामै छौँ।
तेलको परिमाण एक पटकमा थोरै देखिए पनि लामो अवधिमा ठगिएको रकम भने ठूलो परिमाणमा रहेको छ। प्रहरीका अनुसार 100 लिटरमा 3 देखि 4 लिटरसम्म तेल कम गर्न मिल्ने गरी पम्पमा मेसिन जडान गरिएको थियो।
त्यसको चाहिँ नि प्रपोर्सन रेसियो निकाल्दाखेरि जुन कमको मिलिलिटरको छ, 5 लिटरकोमा 200 देखि 300 मिलिलिटर कम गर्दाखेरि 100 लिटर जाँदाखेरि त्यति जाने र जुन कुरा त्यो उसले पनि मिस्त्रीले पनि त्यही अनुसारको आयो। किनभने 5 लिटरमा 200 देखि 300 भएपछि 20 पञ्चे 100 गयो भने 1000 लिटरकोमा तपाईँको जाँदाखेरि 100 लिटरकोमा कहीँ 4 लिटर जति जाने भयो, कहीँ 3 लिटर जाने भयो।
पक्राउ परेकाको बयानबाट पम्पको अनुगमन, निगरानी र इन्धन उपलब्ध गराउने सरकारी निकायका केही व्यक्तिबारे जानकारी आएको र उनीहरूको संलग्नताबारे अनुसन्धान भइरहेको महानगरीय प्रहरी अपराध महाशाखाका प्रमुख सर्वेन्द्र खनालले बताउनुभयो। पक्राउ परेकाहरूले भारतबाट 24,000मा मेसिनहरू नेपालमा ल्याई 30 देखि 40 हजार रुपियाँसम्ममा पेट्रोल पम्पमा जडान गर्ने गरेका थिए। यिनीहरूले म्यानुअल पम्पमा प्रयोग हुने bush gear, middle gear, bubble gear, safety pin नेपालकै बजारबाट 300 देखि 500 रुपियाँमा खरिद गरी पम्प सञ्चालकसँग 7,000देखि 10,000 रुपियाँसम्म असुल गर्दै आएका थिए।
बेसिकली यो चाहिँ यो लखनऊबाट 24,000मा यो खरिद गरेर त्यो जुन चाहिँ यो उपकरण छ डिजिटल पम्पमा लाग्ने जुन रिमोटको चाहिँ छ, त्यसलाई त्यहाँबाट किनेर आएर यहाँ 30,000देखि 40,000सम्मकोमा उनीहरूले एउटा पम्पमा फिट गर्दाखेरि उनीहरूले पाउने गरेको खुल्न आएको छ।
महानगरीय प्रहरी अपराध महाशाखाले मङ्सिर 7 गते सोमबारसम्ममा एकान्त कुनाको गायत्री देवी आयल स्टोर्सका सञ्चालक शैलेन्द्रनाथ बादे, चापा गाउँको श्री महालक्ष्मी विश्वकर्मा ट्रेडर्सका सञ्चालक Shiv Timilsina, unique fuel centre बालकुमारीका सञ्चालक गोपाल महर्जन, त्रिशक्ति फ्युल सेन्टर सानेपाका सञ्चालक युनुस प्रधान, क्रिस्टल फ्युल सप्लायर्स बालाजुका सञ्चालक Kalyan Khadka, Bhaktapur fuel centre Adarsh bus स्टपका सञ्चालक पुण्यराम बखाडिया र सानो भर्याङ स्थित न्यू बगलामुखी आयल स्टोर्सका सञ्चालक सीताराम घिमिरेलाई पक्राउ गरेको छ। चाबेलमा रहेको राजधानी आयलका सञ्चालक बुद्धरत्न महर्जन, दीपक थपलिया, जय बागेश्वरीमा रहेको न्यू पुष्पाञ्जली आयल ट्रेडर्सका अमिर लामा, नयाँ बस पार्कको पूजाकोठी आयल स्टोर्सका राजीव शर्मा र सामा खोसीको दिव्या सप्लायर्सका तिलक श्रेष्ठ भने फरार रहेका छन्। प्रहरीले अन्य पेट्रोल पम्पहरूको पनि निगरानी बढाएको छ। Bureau report, Bhandapur.com। नाकाबन्दीका कारण दैनिक उपभोग्य सामान लगायत विभिन्न सामानको अभाव छ। प्रहरी त्यतातिर लागेको मौका छोपेर धरानमा लागु औषधका कारोबारीहरू सक्रिय भएका छन्। यसै क्रममा प्रहरीले 31 जना लागु औषधका कारोबारीलाई पक्राउ गरेको छ। हेरौँ रत्न प्रसाद आचार्यले पठाएको यो रिपोर्ट।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले गरेको तराई बन्दको मौका छोपी धरानमा लागु औषधको अवैध कारोबारमा वृद्धि भएको छ। प्रहरी राजमार्गतर्फ केन्द्रित भएको मौका छोप्दै धरानमा लागु औषध कारोबार गर्ने 31 जनालाई पक्राउ गरी इलाका प्रहरी कार्यालय धरानले मङ्सिर 7 गते सोमबार सार्वजनिक गरेको छ। इलाका प्रहरी कार्यालय धरानले गएको 3 महिनाको अवधिमा लागु औषध सहित 31 जनालाई पक्राउ गरी लागु औषध ओसार पसार ऐन अन्तर्गत मुद्दा दर्ता गरी कारबाही प्रक्रिया अगाडि बढाएको धरानका प्रहरी प्रमुख डीएसपी सुदम कुमार सिजापतिले बताउनु भएको छ।
2072 5/21 गतेदेखि धरानका विभिन्न स्थानमा पक्राउ परेका लागु औषध मुद्दामा संलग्न व्यक्तिहरूलाई आज मैले एकमुष्टमा चाहिँ तपाईँहरूलाई अगाडि सार्वजनिक गरेको छु। उनीहरूलाई अहिले चाहिँ लागु औषध मुद्दा सम्बन्धी अनुसन्धान प्रक्रियामा छन्।
पक्राउ पर्नेहरूमा धरान 16का मनोज कुमार बस्नेत, धरान 8का दीपक तामाङ, धरान 8कै सुन्दर लिम्बू, धरान 23का सुजन तामाङ, धरान 15का रितेश राई, धरान 15कै हेमराज थापा मगर, विशाल शङ्कर, दिनेश बान्तबा, धरान 19का तुला लिम्बू, धरान 12का राहुल राई, धरान 8का अजय राणा मगर, धरान 8कै रामशरण परियार, मकवानपुर हेटौँडा 2का मनिष राई, धरान 15का अभिशेष मगर, धरान 13का आविष्कार लिम्बू, मोरङ सुन्दरपुर दुलारी 1का सन्तोषी खत्री, धरान 15का सन्तोष नेपाली, धरान 15कै सन्दीप प्रधान, धरान 23का हर्क कालीकोटे, धरान 11का राजकुमार विक, धरान 8का मन्दीप गहतराज, धरान 15का सुरज मगराती, धरान 17का रामकुमार राई, धरान 17कै रामबहादुर राई, धरान 15का रोलान राई, धरान 15का भुवन अधिकारी, धरान 19का मनिज राई, धरान 19कै कृष्ण छेत्री, धरान 15का मनिष लिम्बू, धरान 19का अनिस लिम्बू, धरान 1की कल्पना चौधरी र धरान 23का सुमित श्रेष्ठ रहेका छन्। पक्राउ परेकाहरूबाट प्रहरीले कोरेक्स 30 बोतल, नाइट्रोजन 140 क्याप्सुल, स्पास्मोप्रोक्सिबिन 1208 थान, लुपिजेसिक 206 थान, डाइजेलाओ 206 थान, एभिल 165 थान बरामद गर्नुका साथै लागू औषध प्रयोग गर्ने गरेको एक मोटरसाइकल र एक स्कुटी समेत बरामद गरेको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। पछिल्लो समयमा मधेसी मोर्चाको आन्दोलनका कारण प्रहरीहरू राजमार्ग केन्द्रित भएको मौका छोपी लागू औषध प्रयोगकर्ताले काकडभिट्टा र विराटनगर नाका भएर लागू औषध ओसार पसार गरेको प्रहरीले बताएको छ। खुल्ला सिमाना र आन्दोलनको मौका छोपी लागू औषध कारोबारीले धरानमा लागू औषध ल्याएर बिक्री वितरण गर्ने गरेको प्रहरीको अनुमान छ। धरान प्रहरीले सक्रियताका साथ काम गरेकाले यतिका संख्यामा लागू औषध सहित लागू औषध कारोबारी पक्राउ गर्न सफल भएको डीएसपी सिजापतिले बताउनुभयो। धरानमा लागू औषध नियन्त्रण गर्न खोलिएका सुधार गृहको काम कारवाही सन्तोषजनक नहुनु र अभिभावकले आफ्ना छोराछोरीलाई राम्रो हेरचाह नगरेका कारण पछिल्लो समय धरानका युवाहरू लागू औषधको कुलतमा फस्ने गरेको प्रहरीको भनाइ छ। भण्डाफोर.कमका लागि सुनसरीबाट रत्नप्रसाद आचार्यले पठाएको रिपोर्ट।
आज हामीले नाकाबन्दीका कारण झेल्नु परेका कालोबजारी लगायतका समस्याबारेको एउटा रिपोर्ट, नुजल बिगारेर पेट्रोल पम्पमा ठगी गर्ने केही सञ्चालक र मिस्त्रीहरू पक्राउ परेको अर्को रिपोर्ट र धरानमा लागु औषधका कारोबारीहरू पक्राउ परेको तेस्रो रिपोर्ट देखाउँछ। तपाईँलाई हाम्रो कार्यक्रम भण्डाफोर.कम कस्तो लाग्यो? तपाईँले कार्यक्रमका बारेमा सल्लाह, सुझाव एवं प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो ठेगानामा पठाउनुहोला। हाम्रो इमेल ठेगाना हो bhandaphor@imagechannel.com.np। तपाईँले हामीलाई चिठी पत्र मार्फत पनि आफ्ना प्रतिक्रियाहरू, सल्लाह एवं सुझाव दिन चाहनुहुन्छ भने पोस्ट बक्स नम्बर 9581 काठमाडौँमा पठाउनुहोला। तपाईँले हामीलाई सिधै फोनबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। त्यसका लागि हाम्रा फोन नम्बरहरू हुन् 4006555 र 4006536। हवस् त आजलाई यति नै। अन्त्यमा अपराध गरेर कोही पनि उम्कन नपाओस्। अर्को कार्यक्रमसम्मका लागि बिदा पाऊँ। जय नेपाल।